निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमा पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
न्यूज 24 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेको समर्थनमा भिड उर्लिएको छ। आखिर किन उर्लियो त एक टेलिभिजन प्रस्तोताका लागि यत्रो भिड? के अरू कुनै टेलिभिजन प्रस्तोताका लागि यति धेरै मास सडकमा आउँछ? रवि लामिछानेका समर्थकहरूलाई अन्धभक्त मात्रै भनेर यो प्रश्नको जवाफ पाइँदैन। अन्धभक्त हुनुपर्ने के काम गरे त रविले? कुनै पनि सञ्चारकर्मीको समर्थनमा यति धेरै मान्छे उत्रेर यति उत्तेजित नाराबाजी गरेको यो पहिलो पटक हो। अहिलेसम्म राजाको पक्षमा मात्र यस्तो नारा लागेको सुनेको भए पनि युवादेखि उमेर ढल्किसकेका वृद्ध वृद्धाहरू पनि रविको समर्थनमा सडकमा आएको देखिएको छ। 416वटा एपिसोडमै रविले के त्यस्ता जादु गरे जुन नेपालका कुनै पनि टेलिभिजन प्रस्तोताले गर्न सकेका थिएनन्? ईर्ष्या र डाहा गर्न त पाइयो, तर सँगै एकपटक सोच्न पनि पर्यो। पत्रकारिताको अभ्यासमा अडियन्स, दर्शक र पाठक र सञ्चारकर्मीबीच रहेको एउटा ठूलो खाडललाई उनले कम गरेका त हुन् नि। हाम्रो बोली उनले बोलिदिन्छ भन्ने आशा र विश्वास सामान्य मानिसका मनमा उनले पारिदिएका त हो नि। गलत काम गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने बनाइदिने काम त उनले गरेका हुन् नि। आज उनी अप्ठ्यारोमा पर्दा सबभन्दा खुसी गलत काम गर्नेहरू पनि भएको त सही हो नि। भलै उनको शैलीसित विमति राख्न पाइएला, उनले गरेको कामलाई पत्रकारिता भन्ने कि नभन्ने भन्ने प्रश्न पनि होला। कसरी हिरो बने रवि? रवि एउटा प्रभावकारी कार्यक्रम बनाउन चाहन्थे। केही त्यस्तो काम गर्नु पर्यो जसको कारण आफ्नो नाम रहोस्। त्यसपछि उनले 62 घण्टा 12 मिनटसम्म कार्यक्रम चलाएर विश्वमा सबैभन्दा लामो समयसम्म टक सो होस्ट गरेको विश्व कीर्तिमान बनाए। यो सन् 2013 को कुरा हो, अर्थात् 2069 साल चैत 29 गते। तर विश्व रेकर्डले भन्दा पनि उनलाई चिनाउने काम चाहिँ सीधा कुराले नै गर्यो। यसको सुरुवात भने सीधा कुरा प्रधानमन्त्रीसँगबाट भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री थिए त्यति बेला। सरकार परिवर्तन भएर प्रचण्ड प्रधानमन्त्री बने, कार्यक्रम अर्कैले चलाए, त्यही लोगो र त्यही सेटमा। उनले सीधा कुरा प्रधानमन्त्रीसँग नभई सीधा कुरा जनतासँग चलाए, उस्तै लोगो र उस्तै सेटमा। त्यो नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। जनतालाई आफ्नो कुरा यही कार्यक्रममा आउँछ, आफ्नो समस्याको समाधान यही कार्यक्रमले गर्छ भन्ने विश्वास जित्न सफल भयो यो कार्यक्रम। नेपाली समाजलाई सबैभन्दा छुने विषय वैदेशिक रोजगारीको ठगी, विमानस्थल अध्यागमनको बेथिति अनि भ्रष्टाचारमा उनी आक्रामक भएर लागे। लाइभ अन्तर्वार्तामा झाँको झार्ने कामदेखि अलपत्र परेकाहरूको उद्धारसम्मका घटनाले नै उनलाई हिरो बनायो। समस्या समाधान हुने आशामा मान्छेहरूको भिड प्रहरी चौकीमा भन्दा बढी न्यूज 24 टेलिभिजनको अफिसमा देखिन थाल्यो। निराशा नै निराशा फैलिरहेको समाजमा रविको छवि आशा जगाउने बन्दै गयो। त्यसैको प्रतिबिम्ब हो अहिले अनुसन्धानका लागि हिरासतमा मात्र राख्दा पनि उनलाई फसाउन खोजियो भन्दै सडकमा उत्रिएको भिड। किनभने सत्य र तथ्य जेसुकै भए पनि भिडका हरेकले आफै न्यायाधीश भएर फैसला गरिसकेका छन्। यो प्रकरणले सिक्नुपर्ने केही विषय। 1. पत्रकारितालाई पाठ। कुनै सञ्चारकर्मीको पक्षमा यसरी सडकमा जनता उत्रिएका थिएनन्। अरू सञ्चारकर्मीले सोच्नुपर्छ, हाम्रो पत्रकारितामा कहाँनिर के मिस भइरहेको छ, के हामीले अडियन्स र सञ्चारकर्मी बीच रहेको खाल्डोलाई पूर्ण नसकेका हौँ, त्यो खाल्डो अझ फराकिलो र गहिरो बनाउँदै लगेका हौँ, के सर्वसाधारणले अरू पत्रकारहरूलाई आफ्नो आवाज बोल्न नसक्ने ठानेका हुन्? आवाजविहीनहरूको आवाज बन्न अरू पत्रकार नसकेका हुन्? रविको शैली ठिक होइन भने ठिक शैलीमा उनको भन्दा प्रभावकारी सञ्चारकर्म गर्न नसकेका हुन्? अरू पत्रकारलाई किन गाली गर्छन्? उनलाई किन भगवान सरह मान्छन्? राज्य संयन्त्रप्रति चरम निराशा। यो घटनाले पनि देखाउँछ राज्य संयन्त्रप्रति सामान्य नागरिकको चरम अविश्वास र निराशा छ। अदालतले प्रमाणको आधारमा फैसला गर्छ, निर्दोषले दण्ड पाउँदैन, दोषी अवश्य दण्डित हुन्छ भन्ने विश्वासै छैन। निर्दोषलाई फसाउँछन् भ्रष्टाचारीहरूले भन्ने खालको चरम अविश्वास अदालत, प्रहरी र सरकारप्रति समेत छ। एउटा भिडियोमा त एक आक्रोशित युवकले यिनीहरूले रविलाई फसाए, अब कुलमानलाई पनि यसरी नै फसाउँछन् भन्दै चिच्याइरहेको देखियो। यस्तो निराशा घातक हुन सक्छ। आफूप्रति विश्वास जगाउने परिणाम सहितको काम देखाउन आवश्यक छ। 3. आफ्नो काम गरे हिरो भइदो रहेछ। नेपालमा हिरो हुन अरू केही नगरे हुने रहेछ। आफ्नो काम इमान्दारीका साथ गरे हुने रहेछ। रवि लामिछाने एक टेलिभिजन प्रस्तोता हुन्। उनले पीडितहरूको आवाज आफ्नो कार्यक्रम मार्फत टेलिभिजनमा सुनाए। यो उनको काम थियो। विद्युत प्राधिकरणको एमडीको हैसियतले आफ्नो काम इमान्दारीपूर्वक गरेर लोडसेडिङ हटाउँदा कुलमान घिसिङ हिरो भए। अरूले आफ्नो काम नगरेको भएरै यत्रो वर्ष लोडसेडिङ सहनु परिरहेको रहेछ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै माच चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ, त्यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ।
अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ, जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ। तर अब हामीलाई त्यो छुट छैन। यो अपार भिड, यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यस अर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चारकर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु। सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए। तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै तुक छैन, त्यो खोल्नुपर्छ। त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ।
भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट, राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्। मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसलाई म यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यासहरू खेद्नुभयो र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ, म बाचा गर्छु। र यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुसाइ गरेछ भने हामी छौँ, हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ। मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ, केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्यायका लागि लड्न त्यति सजिलो छैन, यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यदि कतिपय मानिसहरूले आरोप लगाउँछन् कि कसैको कुनै कहिलेकाहीँ हामीले प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन, कसैको कसै न कसैको पेट हुलल्छ अनि उनीहरूलाई लाग्छ यो कसैबाट सञ्चालित हो कि यो त्यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि त्यो पार्टीको हो कि यो पार्टीको हो भन्नुहुन्छ। म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको हो, म यो पार्टीको हुँ, मेरो टिम यो पार्टीको हो। मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिमप्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ, यही पार्टीको आवाज। र मलाई आज कुनै पनि झन्डाभन्दा यो झन्डा प्यारो छ र मलाई छहारी दिन यो झन्डा मोर देन इनफ, चाहिए भन्दा बढी छ। मलाई अरू कुनै झन्डाको सहाराको जरुरत छैन।
हामी कुनै कारणवश परिबन्धमा परेर चितवन हिरासतमा थियौँ। त्यस दिनदेखि सिधा कुरा जनतासँग कार्यक्रममा आवाज सुनिएको छैन। हामी हरेक दिन सातामा 3 दिन तपाईँको घरमा टेलिभिजन सेट मार्फत तपाईँहरूकै आवाज सुनाउन गइरहेका थियौँ, तपाईँहरूकै आवाज बोलिरहेका थियौँ। तर 13 दिनदेखि हाम्रो आवाज सुनिएको थियो। त्यो आवाज तपाईँ साम हाम्रा दर्शकहरूले तपाईँहरूले बोलिदिनु भयो, तपाईँहरूले हाम्रो लागि बोलिदिनु भयो। हामी हरेक दिन तपाईँहरूको टेलिभिजनमा पुग्थ्यौँ। अहिले टेलिभिजन हेरेका तपाईँहरू अहिले हामीलाई साथ दिन यो तन्तला ठाउँमा उपस्थित भइदिनु भएको छ। तपाईँहरूको यो अमूल्य ऋणको भारी हामी कुनै दिन चुक्ता गर्न सक्ने छैनौँ। तपाईँहरूलाई एउटा वचन यति भन्न सक्छौँ, तपाईँहरूको आशा विश्वासमा हामी कुनै दिन घात गर्नेवाला छैनौँ। हामी हरेक दिन तपाईँहरूका विषयमा, तपाईँहरूका समस्याका विषयमा, तपाईँहरूका चासोहरूका विषयमा समाचार बनाउनेछौँ। पत्रकार हौँ हामी, समाचार बनाउँछौँ, सूचना सम्प्रेषण गर्छौँ। अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ भनेर कन्टिन्यू बोल्छौँ हामी। अन्तिमसम्म साह्रो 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 बोल्छौँ। न्याय दिनेहरूले नसुन्दासम्म हामी अन्तिमसम्म बोलिरहनेछौँ। हाम्रो बोली थुनिनेवाला छैन कुनै दिन पनि। जबसम्म तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ, तपाईँहरूलाई हामी कुनै दिन पनि विश्वासघात गर्ने छैनौँ। यति वचन तपाईँलाई हामी दिन चाहन्छौँ। म पटक पटक भन्न सक्छु, देशका कुना काङ्ग्रामा सबैको घर घरमा हामी सबैले तपाईँहरूले भोग्नुभएका ससाना पीडाहरू नै हामीले समाचार बनाउँछौँ र त्यहाँबाट तपाईँहरूलाई कसरी बाहिर निस्किन सकिएला, तपाईँहरूलाई कसरी सहयोग होला, हामीले ठुलो केही गर्न सक्दैनौँ, तपाईँहरूको विषयमा समाचार बनाएर सचेत बनाउन सक्छौँ, तपाईँहरूको आवाज बोलिदिन सक्छौँ। हामीले गर्न सक्ने त्यति हो। त्यसले नै तपाईँहरूको आवाजको प्रतिनिधित्व गरेर हरेक दिन टेलिभिजनमा आइरहेको छ। तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका रूपमा गरिरहनेछौँ, आजीवन गरिरहनेछौँ। जुन दिनसम्म पत्रकार बनेर हामी छाती फुलाएर हिँड्नेछौँ, त्यो दिनसम्म हामी पत्रकारिताको नर्म्स सबैमा राखेर तपाईँहरूको आवाज मात्रै बोलिरहनेछौँ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।